आज फागुन 16 गते। मेरो चाहिँ अब यो खेतहरू यो देखेको पर चाहिँ अब रोप्नुपर्ने, यो चैते धान रोप्नुपर्ने खर्दिना यसरी 18 गते रोप्ने भनेर चाहिँ हाम्रो देवी म्याडमले भनिसकेपछि यहाँ हाम्रो आमाहरू आउनु भएको छ, मेरो यता सासु आमा बिउहरू उखाल्नु सघाउनु, दुर्गा नाना जेठी नाना पनि आउनु भएको छ। देवीको तिनजनाले चाहिँ बिउहरू उखाल्दै हुनुहुन्छ। आज र भोलि बिउ उखाल्ने, त्यसपछि चाहिँ रोप्ने भनेर यसरी यस्तो चन्द्र र सूर्य देखिँदो रहेछ यसरी यसरी। अनि बिउ उखाल्दै हुनुहुन्छ। यो चाहिँ अस्ति मैले माघ 10 गते, माघ 10 गते मैले रोपेको, ए छरेको क्या यो धानको बिउ आमा।
हजुर 10 होइन, ए 10 होला,
10 नि उता राजुने कान्छाको उ थियो आमा, के परे
दसैँ हो। मार्च हाम्रो 12 गते माथिको मैले छरेँ, यो 10 गते हो।
मैले 10 गते त्यो हाम्रो ऊ छ नि आमा, के परे तल राजुने कान्छाको बिहेकै दिन मैले चाहिँ एकछिन त्यहाँ भ्लग खिच्नु छोडेर आएर मैले बिउ हताहता छरेर गएको नि आमा।
साइला त्यो ठिकै त नि।
होइन यस्तो भएको त्यो दिनको काण्ड चाहिँ के भने
सिङबाट धुवा निस्क्यो।
कसलाई
चामलिङ र बान्दोवासम्मको
किन
यता बनाउँछ हुँदैन अरे उता।
होइन हौ यस्तो भएको त्यो आमा खास
अनि भरे सोमले छोडाखेरि यता आयो कि यो चाहिँ झोकिँदै त बराबर के भन तर बाजा बजेर सुनिनँ होइन। म त दुईवटा हेरेर हाँसेको पो त।
होइन यस्तो भएको खास त्यो ब्यानर पछाडि बनाएको गङ्गा नानाले मलाई भन्नुभएको थियो, दुई सबै ब्यानरहरू अनि बिहेको कार्ड छाप्ने जिम्मा मलाई दिनुभएको थियो नि त। अनि बिहे त्यो ब्यानर चाहिँ भाइ त्यो टिका लगाउने ठाउँमा एक ठाउँ, अनि बाहिर फोटो खिच्ने ठाउँमा एक ठाउँ, अनि गाडीमा लाउने दुईवटा र गेटको लागि स्ट्यान्ड भनेर बनाउनु लाउनु भएको थियो। अनि मैले दुई खालको, एउटा अङ्ग्रेजीको र एउटा नेपालीको बनाइदिएको थिएँ। त्यो खास चाहिँ फोटो खिच्ने पछाडि राख्नुपर्ने। अब त्यो खोइ अब हाम्रो मनोज ए त्यो माथि मानले के भन्यो भने होइन स्टाइल हुन्छ के हुन्छ, तर अब को त्यो को को भने बाहिरको मान्छे सबै मान्छे चिन्दैन नि त। तर ब्यानर राखेको राम्रो हुन्थ्यो, फोटो खिच्न राखेन नि त। अनि मैले चाहिँ त्यो मलाई त्यो थाहा थिएन, उनीहरूले नराखेको, म त बिर्सेर नजानेर अब यता भए पनि राखेछ भनेर म चाहिँ नि त्यो गङ्गा नानालाई भेटिनँ सोध्नु पनि। अनि अरूलाई सोधेको, अँ त्यो के किन यसो गर्यो भनेको, यस्तो यस्तो भयो भन्नु नि, मेरो पालो गएर त्यो चाहिँ त्यहाँ पछाडि उमा लाउनु खोजेको क्या। तर त्यस्तो होइन नाना, अब आफूले
होइन जे होस् के तिमीहरू त अब त्यो होला, तर हामीले मैले देख्दा चाहिँ नि तर सोमले गएर के गरेर उकाइ झालो
होइन उकाएको होइन, त्यो झारेकै हो नि,
अनि
छैन
यता लान्छ टाँस्छ हुँदैन, उता लान्छ टाँस्छ हुँदैन भनेर
मासुसँग छ नि। अघि पर एउटा हाम्रो ज्वाइँ आउनु भएको थियो क्या, अनि मैले चाहिँ ऊ खाएँ क्या, स्टिम खाएर अनि अगाइरहेको छ हौ।
यता लान्छ टाँस्छ हुँदैन, उता लान्छ टाँस्छ हुँदैन भनेर सोम झर्किँदै निस्केर आइगयो। फेरि यसले हक्कार्दै बोलायो कि के गर्यो
अनि सोमको कन्फिडेन्ट लेभल भनेको के रहेछ भने अस्ति त्यो कति साह्रो अल्छी रहेछ भने नि,
भरे त्यो नाना आएर कसो कसो टाँसिदियो नि।
होइन हौ मैले पनि टाँसेँ, हामीले टाँसेको नाना, तपाईँले त्यो फेरि गलत देख्नुभयो। ए यसरी हाम्रो होइन म एकछिन खान्छु हौ। यो चाहिँ धिमाल कान्छा काकाको धान रोपेको बारी, अस्ति नै मैले भिडियो सुट गर्दा पनि यहाँ चाहिँ फापर थियो, फोटो पनि खिचेर पोस्ट गरेको थिएँ। यी साह्रो राम्रो फुलेको तोरीको गति यस्तो छ हे यो। खोइ यो साल के गर्यो सार्की खाइला मामाले के गरेको यस्तो, उखाल्दै उखालेन, नउखाल्दा पनि हामीले यसो भनेको भने हुन्थ्यो लु हौ। अध्या उखाल्नुहोस् भनेको भने मान्छेले त हुन्थ्यो, अन्नले पो सराप छ जस्तो लाग्छ त हौ मलाई त। अनि गाउँघर त यति रमाइलो आनन्द, अनि पहिला जस्तो अब पनि छैन, तर अब अहिले गाउँघरमा गाउँको रमाइलो त भयो, तर हामी साह्रै व्यस्त भयौँ। कारण चाहिँ भन्नुहुन्छ भने व्यस्त हुनुपर्ने कारण चाहिँ उको लागि हो, पेटकै लागि हो, परिवारको लागि हो, अनि आफ्नो लागि हो, आफ्नो स्वर्णिम भविष्यको लागि चाहिँ आफूले अब श्रम गर्नै पर्ने बेला भयो। श्रम गर्नको लागि अब नेपालमा त्यो श्रमको अवसर छैन, तर पनि श्रम नगरी चाहिँ अब हुँदैन। र हामी श्रम गर्ने मानिसलाई चाहिँ श्रम गरिएन भने विभिन्न रोगहरू पनि लाग्न सक्छ। अनि यसरी गाउँ रमाइलो छ। अस्ति पनि एकचोटि भ्लगहरू बनाएको थिएँ, माघ 10 गते, 1 महिना 8 दिन अगाडि यो ठाउँ बिउ भर्खर थुपारेको थियो। अब अहिले त यत्रो भइसक्यो हेर्नुहोस् है। यो समय प्रकृतिसँग यस्तो प्रकृतिको हामी मान्छे हौँ, हामी पनि प्रकृति नै रहेछौँ। मान्छेले सोच्दा चाहिँ वास्तवमा हामीले आफूले आफूलाई सम्झिँदा चाहिँ प्रकृतिको एउटा अंश नै हो। किनभने हामी पृथ्वी भनेको प्रकृति हो, प्रकृति भनेको नि हामी पनि हो। त्यस्तो छ। यसरी गर्दैछौँ, हेर्दैछौँ, डुल्दैछौँ, घुम्दैछौँ। घुम्ने क्रममा सृजना चोक आइपुगेको छु। हाम्रो यहाँ चोकमा धमाधम काम हुँदैछ यहाँ। यसरी सृजना चोकको चाहिँ सेवा भान्जे भने यहाँ म त थाहा थिएन नि। लु बसेवा, ए प्लास्टर पो सुरु गर्नुभएछ नि बुवा। अस्ति आएर मैले चाहिँ बिहान चाहिँ ऊ इँटा हटाइदिएको थिएँ कि बुवा, त्यो माथिको नि बुवाले नै निकाल्नु भने जस्तो लागेको थियो र अलिक बिचमा ऊ छ। योभन्दा माथि हाम्रो कति जान्छ बुवा? अब 1 फुट नि यसमा हाम्रो अब पछि टाँस गर्ने। ए होइन, धेरै जान्छ। होइन, यो अस्ति हाम्रो ढलान गरेर यो हो कि तल पो थियो? ए इँटा बुवा। ए यसरी हाम्रो चाहिँ यो खालको चाहिँ फ्रेममा हाम्रो सृजना चोकको चाहिँ गर्दैछौँ। यो चाहिँ 9 कुनाको छ हाम्रो, अनि त्यसपछि यो 6 कुनाको तलको तारा चाहिँ यो 6 कुनाको, यो तल 9 कुनाको छ। तल सेपहरू एकदम राम्रो आकर्षक। कहाँ हाम्रो शरणलाई बुवा यता सोभिता भान्जीहरू कहाँ छ बुवा? ए कति बेला पो केटो यता बुवा आइपुग्यो बुवा?
8 बजी भयो यहाँ त।
होइन, 8 बजी भनेपछि म 9 बजीसम्म यहीँ थिएँ।
8 बजी त यहाँ गरेको
होइन, कताबाट उता?
दुई तिनवटा काम भयो नि, भोट पनि माग्यो।
होइन, तपाईँले भोट माग्दा त म यहीँ थिएँ नि बुवा।
अनि भोट माग्दा त्यो भोट माग्ने टोली हाम्रोमा पुग्दा यताबाट छिरेको नि त।
ए त्यही त मैले बुझेँ त, यताबाट छिरेर थाहा पाइनँ कि बुवाहरूको टोलीहरू त्यहाँ हाम्रो अगाडि शिवराज सुब्बा झर्नु भएको थियो, बुवाहरू भरे देखिरहेको थिएँ। ए अघि त्यो खासै बुवा नि
बल्ल बल्ल अहिले के पर्दैन
होइन, मैले भनेको खासै एक दिन चाहिँ नि वास्तव मान्छे बिना राख्नुपर्ने हो क्या, ढोका सोका लाएर नि।
होइन
अनि त्यति बेला चाहिँ उसले अध्ययन अनुसन्धान गर्ने मौका पाउँछ क्या, आफूलाई विचार गर्ने।
गर्न
आज पो उर्लाबारीबाट
सिमेन्टले पुग्यो कति छ काइला?
उर्लाबारी राजसभाको ठुलो घर दैलो ए ऊ थियो र्याली थियो लेटाङ जाने, बल्ल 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 पुऱ्याएर धान खेती भन्ने ठाउँ पुऱ्याएको। त्यहाँ राजसभाकोले यसो घन्टी बजाइदिइहालेछ, ट्याङ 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 भनिहाल्छ। एमालेको घर अगाडि कता परेछ है, झनै तनाव बनायो नि हौ,
ए
झगडा होला जस्तो भइसक्यो, घन्टी ट्याङ ट्याङ मात्रै बजाइदिँदा नि।
ए र्यालीमा अर्कोले बचाइदिएको।
बल्ल बल्ल होइन उनीहरूकै र्याली चाहिँ हो।
ए अँ
फेरि एमालेको नि हिजो चाहिँ आज ऊ थियो क्या, लेटाङमा कार्यक्रम थियो उनीहरूको चाहिँ, पार्टीको कार्यक्रम थियो एमालेको चाहिँ। अनि यता भानिज ऊको चाहिँ के पो भन्छ, यता राजसभाको चाहिँ र्याली मात्रै थियो। पर हाम्रो फेरि एक नम्बर कस्तो मोरङको रहेछ भने नि तपाईँको ठ्याक्कै तपाईँको चाहिँ उल्टो उल्टो छ त्यो हाम्रो उर्लाबारीबाट गएर मिक्लाजुङ, मिक्लाजुङबाट उता जाँदै लेटाङ हुँदै पर त्यो धरानसम्म पुग्दो रहेछ।
लेटाङसम्म पुग्दो रहेछ।
मोरङ क्षेत्र नम्बर एक त त्यता त रहेछ त।
ए
होइन मैले याद चाहिँ गरेको थिइनँ, योचोटि थाहा पाएँ क्या।
त्यहाँको अहिले एमालेको उठेको त माथि लेटाङको होइन र?
अँ लेटाङको घनश्याम
अँ भन्नुहोस्, त्यो पहिला पनि जितेको त्यसले नै होइन?
पहिला जितेको, त्यहाँ दिगबहादुर लिम्बूले काङ्ग्रेसले योभन्दा अगाडि जितेको
अब योपल्ट त्यही जोडा भेट्दैछ होइन?
होइन, होइन खड्क फाको छ काङ्ग्रेसबाट।
ए खर्क फाको मेयर होइन पहिला?
अँ खड्क फाको उलारी मेयर काङ्ग्रेस।
काङ्ग्रेस होइन,
र
संस्कृतिबाट चाहिँ एमालेबाट एमालेकै मान्छे आएको छ त्यो।
गुरुङ होइन,
अँ शान्ति गुरुङ पाखरिन त्यसरी त्यसरी आएको छ नि।
पहिला एमाले।
अधिक कालो जहाँ छ त्यहीँ हुने हो। मलाई पनि थाहा थिएन उर्लाबारीमा रहेछ एकचोटि। अब काल हुने भयो साला 4-5 दिन चाहिँ नि।
तपाईँको त्यहीँ बस्छ होला कहाँ?
कहिलेबाट त्यो उतै पिकनिक खाँदै
होइन नि, म त ड्युटी नै अफिसमै बस्ने हो नि म त।
त्यही त पिकनिक खाँदै पिकनिक उतै
होइन घर त्यहाँ बसेँ अफिसमा एकजना, फेरि म एक्लै, यता सञ्चारको मुद्दाको एकजना।
एकजना
यति धेरै सुरक्षाकर्मी परिचालन गरेको छ कि
ए अहिले अफिस रुममा पनि एकजना लिएर सबै।
कार्यालय सहयोगीलाई त ड्युटी हालेको छ भात पकाउनेहरूलाई।
ए
अहिले ड्युटी
अँ अब निर्वाचनमा सबै चुस्ता सुस्ता ठिक पारिआएछ, म्यादीभन्दा तल त हुनु भएन नि त हौ अनि।
अहिले म्यादीहरूलाई पनि चोकचोकमा राखेको छ क्या।
अँ
सबै ठाउँमा छ नि अहिले त।
दाँत मुख्ने गएकोले हिजो यसो गर
अनि ट्रोल आएको छ त हौ। अनि ट्राफिकले चेक नगरेको लाइसेन्स मलाई म्यादीले चेक गरेर त्यसो पनि भोट आइडी देखाएको छोडिदियो भनेर भन्ने।
कसले?
म्यादीलाई चाहिँ अरे कि म्यादीले चाहिँ त्यो तपाईँले भने जस्तो चेक गरो लाइसेन्स, अनि उसले चाहिँ के पो अरे भोटर कार्ड के देखाएको छोडिदियो अरे क्या।
लाइसेन्स देखाउने ठाउँमा भोटर कार्ड देखाउनु भयो।
अँ होइन तपाईँको अनि ट्रोल त के के छ नि आज हाम्रोमा त बुवा यो यति मात्रै घुम्नु भएको कि सबै?
होइन, हाम्रो माथि उताको भइसक्यो कि यो हाम्रो पारभाङ चोक मात्रै हाम्रो सिर्जना चोक र
ए अँ होइन म तपाईँहरू त्यहाँ आउँदाखेरि फिपराज कुम्बाले पुरा त्यो सिटीको पछाडि बसेको रहेछ, फुत्त झरो हाम्रो धिमाल कान्छाको घर अगाडि। अनि त्यहाँ झन्डा राखो। अनि बुवाहरूलाई मैले सुरुमा देखेको थिइनँ है, भरे पो देखेको, भरे पो तपाईँहरू जानुपर्छ नि पछाडि पछाडि।
माथि
सुरुमा त होइन त्यो धिमाल कान्छामा त ऊ मात्रै, ऊ र सफारी मात्रै आएको थियो नि।
घर पक्कै गइयो कि, तर एकजना घरमा जानु सकेन।
अँ कहाँ
जबेको जनताले कि के गरे यता छ नि
किन उनीहरू त अब अँ
होइन, हामीले भन्दा खड्क दाइले भन्यो कि
खड्का भएको छ।
खड्क दाइ त अनि यहाँ गर्ने अहिले रानीको भरि सबै झन्डा गाडा ए मेरोमा त पावर छ भन्यो हो।
ए
ए त्यो जाठा नेपाल आर्मी त्यसकोमा नजाँदा हुन्छ।
हामीले भनेको छलफल गरेर यो गरेर हामीले गऱ्यो भने त्यो मलाई चाहिँ चौताराको लागि बुवा त्यो खोप्दा नि अब यसमा त छैन त्यस्तो लेख्ने होइन बुवा।
यसलाई पछि सेफ्टी हुन्छ कि हुँदैन?
हजुर,
यसलाई सेफ्टी हुन्छ कि हुँदैन?
यो त त्यत्तिकै सेफ्टी भइगयो नि।
होइन
यो अब उनी हो ग्रेनेड राख्नु नि।
नआएर कसैलाई मातेको अरे सुई घुमाउँदा ट्याङ
बाइकवाला चाहिँ बाइकलाई चाहिँ यसले चाहिँ सेभ गरिहाल्यो, ठुलो गाडी चाहिँ आउँछ आउनु
होइन नि, त्यस्तो गरेर त बकाइदा तिराइ पो हाल्ने हो त, कुरै छैन त्यता।
ठुलो गाडी
होइन, तिराउने हो कि होइन।
अँ
त्यो बाइक मिलाएर गयो भने यो त बाइक त यहाँ ठोकिन्छ नि त पहिला सर।
ए अँ,
लु भान्जी बोल बिन्ती गरेर आउनुभएको।
एक हप्ता पछाडि अनि यो भत्काइ गएको, अर्को हप्तामा उतै पुग्ने गएको।
अँ छोरा, म फेरि आउँछु।
तपाईँको यो साँच्ची, ए साँच्ची बुवा, मैले आज उमा देखेको थिएँ हौ माथि बुवा, त्यो माथि किराँत चोकमा नि बुवा एउटा संरक्षण समिति भनेर बनाएको रहेछ। मलाई खुसी लाग्यो क्या। त्यो पनि वास्तवमा हामीले अब बनाउनुपर्छ है बुवा, एउटा संरक्षण समिति।
संरक्षण समिति त त्यो बत्ती बाल्ने नि उनीहरूको त्यही हो नि, तर उनीहरूको त पालिकामा दर्ता गरेको थियो नि त।
अँ अँ होइन, यसो हामीले सृजना चोकलाई संरक्षण समिति बनाइयो भने चाहिँ बुवा कार्यावधि अब कति वर्ष दिने होइन बुवा। हामी फेरि यस्तो मैले देखेको यो यहाँ पनि साथीभाइ देखिएको छ कि कसो साथीहरू ग्रुपमा म्यासेज हेर्ने नआउने, त्यस्तो साथीहरू चाहिँ अब माया दया भन्ने कुरा हुँदैन, सम्मान भन्ने कुरा हुँदैन, स्पष्ट कुरा।
सिधा भाषामा
बरु बेहुला बोक्दा थरर, बेहुला बोक्दा थरर कामले आउँछ।
कैटे कैटे।
होइन हौ, त्यो चाहिँ म त्यो गर्नु पऱ्यो भनेर नि बुवा।
तिमीले रुइन्जेल हाँस्यो भन्दा चाहिँ
त्यो भने कुन खालको लगाएको भान्जीले? फर्स्टचोटि लगाएको त्यो साह्रै पुरा कास्टिङमा सार्नुभयो।
बिस्तारो सार्नु नि भान्जी, अब भान्जी त बियर सार्ने जान्ने मान्ने भान्जी हो त हौ।
उहाँ कान्छा कान्छा सोल्टी त
भान्जीले खुसियालीमा हल्लाउँदै लिएर आएर त्यस्तो भएको हो क्या नभए।
होइन। भान्जी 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 वेट गरौँ वेट गरौँ, सोधेर मात्रै सार्नु है, को को पिउने को को नपिउने। त्यहाँ ड्याम ड्याम सारेर अहिले बिकाउनु साह्रो भयो।
यहाँ मिस्त्री कतिजना थियो र कतिजनाको हिसाब गर्दैछ त अहिले? तिनजना हामी मिस्त्री होइन।
दुईजना मात्रै हो यहाँ। कान्छा त कहाँ खान्छ त, ऊ भन्दा भन्दै साह्रो।
अब उब्रे हो तेरो पनि चान्स आयो।
म पर्दैन
तपाईँ सिनियरिटीमा तपाईँ पर्नुभयो, त्यसमा चाहिँ म हो क्या।
होइन, म पर्दैन।
दुईजना चान्स, दुईजना चान्स बढ्यो।
होइन
खाँदैन हो खाँदैन, यस्तो त मुखभरि भन्यो,
भट्टमा यसरी जाने भयो।
म लिएर आउँछु।
भन्नुसम्म भन्यो, के खान्छ हौ।
ए चटपटे हो चटपटे, म त यो चटपटे साथी भान्जी पाउँछ भने बेल्चा पनि
बहिनी भान्जी एउटा ऊ बिस्कुट बुवा बिस्कुट खानुहुन्छ?
यहाँ छ।
ए आइसक्यो,
आइसक्यो। यो कानपुरे बिस्कुट कुन कुन बिस्कुट आएछ?
ए लु
नरिवल बिस्कुट यो त होइन हौ। म त यो खानु
कान्छा पहिला ल्याउनु न यता, पहिला ल्याउनु।
उहाँहरू फेरि उहाँहरूको बानी चाहिँ काम नसकी सिनिक्कै नबनाई खानेवाला छैन।
यो हाम्रो डिजाइन एक खालको भयो नि होइन,
दामी भयो नि। ए अँ राम्रो भयो नि एक्स्ट्रा
अलिअलि पचाउनु दिनु क्या।
यो खाजासँग। भान्जी चिसो कसको हालिदिनु भयो?
जेठी भाउजू।
कति रुपियाँ हो मलाई भन्नु ल। अहिले सेवा गर्नु मिल्छ नि होइन?
होइन त्यहाँ खाँदैछ अँ, त्यहाँ पनि यता बहिनीकोमा पनि
ए हो, ए
ए मेरो खाता पर्दैन दाजु। खाता साता।
लास्टमा पैसा उठ्यो भने हिसाब हुन्छ, उठ्दैन भने चुप्प हिँड्ने।
तर यताको चाहिँ यता दुई भाइको चाहिँ मेन खाता छ नि।
चुपचाप यस्तो हो नि त, बाह्र त फेरि अम्ला पड्काउने हिँड्ने हो।
अँ होइन ठिक छ।
हिसाब त कति हो होइन।
हिसाब गर्दै टोटल निकाल्ने, अम्ला पड्काउने हिँड्ने।
ओ कान्छी हो आत्तिँदैछ सम्झाउने। किन के भएन हो, जाउ न गएर। मिलेको छैन कान्छी भाउजू।
को हो?
टेन्सन होला कान्छी भाउजूलाई।
कान्छा पहिला आउनुहोस् हौ, क्या
किन
घरमा कुरोमा बसेको छ र नि। हामी त जानुहुन्छ नि दाजु त्यहाँ।
हुन्छ हुन्छ,
भइहाल्छ नि,
हुन्छ नि।
त्यही पहिला कोरोमा बस्ने मात्रै हो, भेट्नु हुँदैन भनेर
टोलीहरूलाई हालिदिनुपर्छ, साह्रो खुसी हुन्छ हौ यो
दाजु आउनु चिया सेलिसक्यो।
भिडियोहरू नि भयो।
चटपटे चटपटे मान्छे बटन मारेर आउन। भर्खर सुतेर आयो क्या हौ। अहिले कुरा मिल्छ नि।
खानु चिया त सादा ल्याउनु भएको छ, कहिले ल्याउनु भएको छ हौ? ए
निन्द्रामै दिएको डाक्टर हुँदैछ र।
सादा हो।
चटपटे मान्नु, चटपटे
लुप्पलाको समापन भएकोमा या उपलक्ष्यमा है यो।
यो चाहिँ सबैले
तर खातामा छ।
अहिले हातमा छैन, खातामा हो।
खातामा
हिसाब पुग्ने भने
यहाँ राखिन्छ सम्म के कति पैसाले भन्छ होइन, हिसाब सोध्ने हो, अम्ला पड्काउने, घरतिर कुद्ने हो।
फेरि उर्लाबारी क्याम्पसमा के भयो, उर्लाबारी क्याम्पसमा के गर्दो रहेछ भनेको शिक्षकले पढायो, पैसा दिनु सकेन नि, यो कोठाको अगाडि लगेर फल्नाबाट यति सहयोग प्राप्त भनेर लेखिदियो कि टिचरलाई त कालो गरेको रहेछ नि। क्याम्पसको कोठै न अगाडि सबै वा तोही छ नि हो, शिक्षकको मात्रै नाम छ। 50,000
अर्को तातोतिर लाग्यो भने
50,000 होइन, तोयाको पनि कुन दिन आउँछ नाम, तोया नि त पढाउँछ नि।
यहाँ त यहाँको त थाहै नै होइन हो।
उसले पनि कुन दिन उसले पनि सहयोग गर्छ क्या, कुन दिन गर्नै पर्छ त नि। अनि हाम्रो पनि पैसा तिर्नु सकेन, यो कुना कुनामा चाहिँ राख्नु चाहिन्छ, यो कुना कुनामा।
चटपटे खानु न।
ल सुरुमा यहाँ सुरुमा यता यता जसलाई इच्छा लाग्छ, अब तारा बहिनीको लेख्नु भने यहाँ तारा राई लेख्ने,
यतिबाट सहयोग गरेको भने यो पेट टुकुली भान्जीको चाहिँ अलिक फेक्स अलिक राम्रो ठाउँमा गरौँ है। टुकुली भान्जीको सक्तो सहयोग अलिक ठुलो नि त नि।
उता यसको पनि फेस पो हुन्छ त। तपाईँको यो साइड भने फेरि एकदम एकदम थोरै मात्रै मान्छेले मात्रै पाउँछ क्या।
कस्तो सहयोग भन्नुभएको? त्यहाँ नाम लेख्ने पऱ्यो। त्यो केमा पो अलिक खै कति हजारदेखि माथि दिनेलाई उयो गरिदिने, कतिदेखि मुनि दिनेलाई भन्छ नि, त्यस्तै पारा कतिदेखि माथिकोमा चाहिँ त्यहाँ नाम आउँछ त?
ए अँ अँ यहाँ त होइन हौ, यो खाजाको कुरा मात्रै हो, अरूलाई होइन। यहाँ हाम्रोमा 21,000 कति दिनेलाई पनि त्यो नाम हुँदैन फेरि त्यहाँ पैसा चाहिँ।
काम गरिसक्दा पैसा तिर्नु पुगेन भने चाहिँ नामै लेख्दिनँ।
कस्तो तपाईँको त फेरि फाल्टै चटपटे पनि।
अर्काको मिल्दैन।
आज आएपछि ड्युटी थाल्यो नि होइन माथि?
भाइ त्यस्तो गाली नगर्नु भाइ।
आज नि
ए हो,
अब यहाँ छुन नदिने ल, आज त छोडिदिइहाल्नु भाटाले।
विरक्तै चोर होला नि त साथी।